प्यारे, मनभरि गुम्सिएका भावना, आँखाभरि छचल्किएका माया र ओठभरि अभिव्यक्त हुन नसकेका शब्द र एउटा निकासा लिने गोरेटो यो पत्र भन्दैछ। मेरी प्यारी, शुभ साहित्यमा आत्मादेखि नै लामो लामो सम्झनाको साथमा न्यानो मायाका अनगिन्ती बहार मेरी प्यारीलाई। प्यारे, तिमी मदेखि जति टाढा भए पनि, जति दूर बस्तीमा भए पनि तिम्रो सम्झना अनि अनगिन्ती यादहरू सधैँ सदा मेरो साथमा नै रहिरहनेछ। हुन त मलाई तिम्रो यादले नसताएको कुनै यस्तो दिन छैन, तर आज हाम्रो जस्तो माया भएका मायालु जोडीहरूको मुटुभरि साँची राखेका मायाका गुच्छाहरू उपहार स्वरूप आफ्ना मायालुलाई सुम्पिदिने दिन हो। भ्यालेन्टाइन्समा हामीले बिताएका त्यो मायाको पलहरू अनि विगतका भ्यालेन्टाइन्समा एक अर्काको अङ्गालोमा बिताएका ती याद, ती पल सम्झिरहेकी छु। मरुभूमि जस्तो उजाड यो पलमा, यो समयमा आँसुका थोपाहरू पिउन बाध्य भएको छु अझ तिमी बिना। प्रिया, तिमीलाई थाहा छ म तिमीलाई कति माया गर्छु। मलाई थाहा छ जसरी म आज आँसुका थोपाहरू झरिरहेका छन्, त्यसरी नै तिमी पनि मेरो यादमा रहिरहेकी होली। तर प्रिया, तिमी त्यसरी नरौ। म तिमीबाट जति टाढा भए पनि नजिकै छु। तिमी त मेरो हृदयमा सधैँ बाँसुरीका धुनसरी गुन्जिरहेकी छौ। उज्यालोको कथा तिमी, मेरो मायाको सागर तिमी। तिम्रो आगमनले मेरो जीवन सार्थक बनेको छ। फूल जस्तो तिम्रो माया, छहारी जस्तो तिम्रो छाया, तिमी त मेरो जिउने आधार हौ। जिन्दगीको सहयात्रीसँगै जिन्दगीको यात्रामा सँगसँगै यात्रा गर्ने सहयात्री हौ तिमी। म तिमीलाई यति धेरै माया गर्छु कि मसँग कुनै शब्द नै छैन, भन्ने कुनै शब्द नै छैन। तिमी मेरो हर सासमा हुन्छौ, हर धड्कनमा हुन्छौ, हर ढुकढुकीमा हुन्छौ। जहाँ तिम्रो नाउँको रात चलिरहेको छ, मेरो हृदयभित्र जहाँ तिमी नै तिमी छौ। तिमी बिना त म एक पल पनि बाँच्न सक्दिन। हिजो एक्लो थिएँ म, अझ तिमी छौ मसँग। त्यसैले त मेरो जिन्दगी खुसीले भरिएको छ। म तिमीलाई खुसी नै खुसी दिन चाहन्छु। अब मलाई तिम्रो मायालु हात चाहिन्छ, मायाको साथ चाहिन्छ। घाम लागे पनि, पानी परे पनि, फूल फुले पनि, फूल झरे पनि तिम्रो सम्झना हर पल हर क्षण आइरहन्छ। कतै चखेवा जोडी देख्दा तिम्रो मायाले मलाई स्पर्श गरिदिन्छ। घाउ त तिम्रो साथ नहुँदा पो दुख्दो रहेछ। भागेर जाउँ, कता जाउँ, आकाश यही हो, धरती यही हो, बाटो यही हो। तिमीले नडोर्याएको बाटो त हिँड्नै जानेको छैन मैले। तिमीले चुमेका औँलाहरूमा काँडाले बिच्दा पनि दुख्दैन मलाई। किन यतिका टाढा बस्ती हुँदा पनि छाया जस्तै पछ्याइरहन्छौ मलाई तिम्रो मायाले। कतै एकान्तमा बसिरहँदा पनि तिम्रो सम्झनाले पिरोलिन्छ मलाई। एउटा उखान छ नि, सपार्न सके जिन्दगी एउटा सफल यात्रा हो, बिगारे जिन्दगी एउटा भत्किएको पुल हो। हो प्यारे, सायद मेरो जीवनमा पूरा नभएका कुराहरू र क्षणहरू तिम्रो मायाले अवश्य पूरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। तिमी आँखाको नानी, दिलको कुना कुनामा बसे पनि, दिन होस् या रात, हावा होस् या पानी, तिमी नै तिमी छाएकी छौ प्यारे। थाहा छैन सौभाग्यले जुर्याएको यो संयोग कति दिनसम्म हुन्छ। भन्छन् गोरेटोमा गाँसिएका सम्बन्धहरू दोबाटोमा पुगेपछि छुट्टिने गर्छन्, तापनि हाम्रो सम्बन्ध कतिसम्म पुग्दो रहेछ। फुल्ने, फल्ने र फैलने अवधि कतिसम्म त्यो त समयले नै जनाउला। ल त प्यारी, अबको दिनमा माया मारिनौ र याद आयो भने कहिलेकाहीँ गोरेटोमा भेट होला। त्यति बेला मेरो जीवन पक्लिन आँटेको फलाम हो। तिमीले जस्तो बनायो त्यस्तै बन्छ। भविष्य तिम्रो हातमा छ भन्दै पूर्ण आशावादी बन्दछु। लेखाइमा गल्ती होला, आफ्नै सम्झी माफ गरिदिनु होला। यति भन्दै पत्रबाट ओझेल चाहन्छु। हस्त, धन्यवाद।